समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ इस्टमेन रोड नियर मरियम गोरेटो निवासी स्वर्गीय मीरा थापाको गत 28 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 6 नोभेम्बर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पति गोविन्द थापा, छोरी प्रतिष्ठा थापा एवं सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। अप्पर झिबु बस्ती तिरुवा गाउँ कालेबुङ निवासी डेभिड तिरुवाको गत 24 अक्टोबर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 5 नोभेम्बर 2020 को दिन निज वासस्थान अप्पर झिबु बस्ती तिरुवा गाउँमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सुरज तिरुवा जेठा छोरा, सुमन तिरुवा कान्छा छोरा, नित्य तिरुवा छोरी, डोल्मा तिरुवा, पुनम तिरुवा बुहारीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 6006176456 अनि 8918629676।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक निवासी स्वर्गीय यवत कुमार छेत्री उर्फ पुकुको गत 27 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारका दिन चन्द्रलोक समाज घरमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुमार छेत्री दाजु, रिता छेत्री भाउजू, शिवानी छेत्री भतिजी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9641077291 अनि 6296454241।
अन्त्येष्टि कार्य घेवाको सूचना। कालेबुङ त्रिपाई निवासी प्रभात मोक्तानको गत 24 अक्टोबर 2020 शनिबारको दिन आकस्मिक निधन भएको थियो। यसर्थ उहाँको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 6 नोभेम्बर 2020 शुक्रबारको दिन निज वासस्थान त्रिपाई हिल कालिम्पोङमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी बन्नुहुने सम्पूर्ण आफन्तजन, गाउँ समाज, इष्टमित्र सबैलाई उपस्थित भइदिने विनम्र अनुरोध गर्दछौँ। विनीत कुसुम मोक्तान पत्नी, नन्दिता मोक्तान, भरत छेत्री छोरी ज्वाइँ, राजु मोक्तान दाजु, शान्ता मोक्तान ठुलो भाउजू अनि सम्पूर्ण शोकाकुल परिवार।
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
Anuj Hardware and Electricals, 10th Mile Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea.
Verlia Hyundai, Sevoke Road, Siliguri.
हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस।
रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Military Road, Kalimpong.
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
विमल गुरुङको च्याप्टर क्लोज भनी दिएको विनय तामाङको बयानको विमल गुरुङले अडियो जारी गर्दै जनाए विरोध। राज्यपाल जगदीश धनखडले केन्द्र सरकारको एजेन्टको रूपमा काम गरिरहेको टिएमसी प्रवक्ता एनबी खवास अनि कालेबुङ जिल्ला प्रवक्ता शिखा राईको आरोप। विस्थापितहरू चाँडै घर फर्किने विमल खेमा युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष अनिल लोप्चनको दावी। गलत नेतृत्वको र व्यक्तिगत स्वार्थको कारण पहाडका युवाहरू विस्थापित हुन परेको अमिर बस्नेतको भनाइ। अनि हाइवे 10 मार्गमा फोहोर मैलाहरू फ्याँक्दा स्थानीयद्वारा एउटा सिक्किमगामी वाहनलाई रङ्गेहात पक्राउ।
अब समाचार विस्तारमा। विनय तामाङले पहाडमा विमल गुरुङको च्याप्टर क्लोज भनी दिएको बयानको विमल गुरुङ स्वयं आफैले विरोध जनाउँदै एउटा अडियो जारी गरेर खण्डन गरेका छन्। उनले विनय तामाङ मोर्चा दुधको साक्षी बिरालो हुने काम गरिरहेको बताउँदै मंगलबार कलकत्तामा ममता ब्यानर्जी अनि विनय तामाङ र अनित थापा माझ भएको बैठकको सठिक जानकारी विनय तामाङले जनता समक्ष राख्नुपर्ने बताएका छन्।
र आज जुन प्रकारले एउटा पहाडको राजनीतिमा उथलपुथल भइरहेका छन्, यो पहाडको राजनीतिमा धेरैभन्दा धेरै आउँदो दिनहरूमा बदलिँदो वातावरण हो। सबै कुरोहरू आज मानिसहरूले देख्न गइरहेका छन् अनि केही समय पश्चात धेरैभन्दा धेरै कुराहरू हाम्रा पहाडका, तराईका, डुवर्सका जनताले बुझ्नेछन्, जान्नेछन्। र आज म यहाँ कलकत्तामा छु अनि यहाँ बसेर धेरै कुराहरू हेरिरहेको छु, जानिरहेको छु। र हाम्रो जो नेता भनाउँदोहरू छन्, जसले चाहिँ राजनीतिकमा यति घिनलाग्दो प्रकारले राजनीति गर्नु जानेको रहेछ अनि सरल प्रकारले राजनीति गर्नु नि, किनभने मान्छेलाई ढाँटेर छलेर कति दिन राजनीति गर्ने हो, एकदमै सरल प्रकारले राजनीति गर्नु क्या त। आज जुन प्रकारको 3 तारिकको दिन बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीले केही कुराको निम्ति दार्जिलिङ पहाडबाट केही नेतृत्वहरूलाई बोलाएका थिए अनि त्यो नेतृत्वहरू आज सीएमसँग मिटिङ बसे पश्चात उनीहरूलाई भन्नुपर्ने र जनाउनु पर्ने कुराहरू त उहाँहरूले स्पष्ट रूपमा भनिसकेका छन्, जनाइसकेका छन्। त्यस पश्चात उहाँहरू निक्लेर नमन्नामा प्रेस गिल्ड गर्नुपर्ने, तर सहजै भानुभवन, गोर्खा भवनमा गएर चाहिँ प्रेस गिल्ड गर्यो। अनि त्यहाँ प्रेस गिल्ड गरेपछि सोसियल मिडियामा, प्रेस मिडियामा चाहिँ एउटा कुरो चाहिँ अचम्म लाग्दो कुरा गरे। त्यो कुरा चाहिँ के हो भने अब विमल गुरुङको र रोशन गिरीको च्याप्टर क्लोज भनेर कुरा गरे। अनि म उहाँहरूलाई अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, आजको मिटिङमा मिस ममता ब्यानर्जीज्यूले अनि आजको मिटिङमा जुन प्रकारले तपाईँहरूको एउटा माझमा बातचित भयो अनि केही कुराहरू तपाईँहरूले राख्नुभयो कि आजको मिटिङमा कुनै प्रकारको विमल गुरुङ र रोशन गिरीको विषयमा डिस्कसै भएन भन्ने कुराहरू राख्नुभयो। त्यस पश्चात फेरि आएर तपाईँहरूले अब विमल गुरुङ र रोशन गिरीको च्याप्टर क्लोज भनेर भन्नुभयो है। हामीलाई केही भन्नु छैन, तपाईँहरूले च्याप्टर क्लोज गर्दाखेरि क्लोज हुने कुरो होइन। हामीलाई तिमीहरूले जन्माएको पनि होइन अनि हाम्रो पार्टीलाई तिमीहरूले जन्माएको पनि होइन। जन्माउने हामी हौँ अनि हाम्रो छोराछोरीहरू के कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि आज राजनीतिकमा कति बेला तलमाथि हुन्छ त्यो कसैले भन्नु सक्दैन। आज तिमीहरू विभिन्न प्रकारको चर्चामा आएर भुकिरहेका छौ, तर प्र्याक्टिकल त्यो भित्र भएको मिटिङमा भएको कुरा राख न राम्रोसँगले अघि, त्यो हो भने चाहिँ मजा आउँछ नि पोलिटिक्स गर्नु। अनि भित्र कुरा भएको अर्कै हुन्छ र बाहिर आएर चाहिँ तिमीहरूले विमल गुरुङको च्याप्टर क्लोज, रोशन गिरीको च्याप्टर क्लोज भन्ने कुरो चाहिँ त्यो अहिलेको घडीमा हाम्रो जुन प्रकारको पहाड तराईमा जुन प्रकारको एकदमै तीव्र प्रकारले मिटिङहरू अर्गनाइजहरू भइरहेका छन्, टोल टोलमा क्षेत्र क्षेत्रमा मिटिङहरू भएका छन्, यो चिजहरू रोक्नको लागि चाहिँ दुधको साँची बिरालो भन्ने प्रकारले राजनीति गर्दैन। यो चाहिँ बन्द गर न हौ भाइ हो, यो चाहिँ बन्द गर नि तिमीहरूले। यस्तो चिज गरेर चाहिँ तिमीहरूले कति दिन चाहिँ भात खान्छौ भन त, यस्तो प्रकारले नगर न तिमीहरूले। त्यसले गर्दाखेरि म अपिल गर्न चाहन्छु, बरु हामीलाई रिक्वेस्ट गर दाजुहरू, एक दुई दिन हामीले हाम्रो कतिवटा कुराहरू नभइन्जेल चाहिँ मिटिङ नगरिदिनुहोस् न भनेर भन न, बरु त्यो चिजहरू चाहिँ हामी बुझ्छौँ नि। तर अब हाम्रो मान्छेहरूले, हाम्रो दाजुभाइहरूले, हाम्रो आमा बाबाहरूले, हाम्रो छोराहरू, हाम्रो भाइ बहिनीहरू अब पहाड आउनु हुँदैछ र उहाँहरूलाई हामी पहाड फर्काउँछौँ भन्ने विषयमा एकदमै लागि परेर अनि तिमीहरूको यो 3 वर्षको अन्तरालमा जुन एउटा कालो शासन छ नि है, एउटा जुन प्रकारको ताण्डव मचायो, त्यो सबै कुरोहरू हेरेर मान्छेले त कसैले मन पराउँदैन तिमीहरूलाई त, कसैले याद गर्दैन त। जस्ट एउटा तिमीहरूलाई फर्मालिटी निभाएको मात्र हो, जस्ट एउटा तिमीहरूलाई देखाएको मात्र हो। यो चिजहरू त अघिका दिनहरूमा पनि कतिवटा कुराहरू तिमीहरूको अगाडि अघि बाई इलेक्सनमा होस्, एमपी इलेक्सनमा देखाएको हो नि त। त्यो त तिमीहरूले सत्य कुरा बताउ न, त्यो ढाँटेर छलेर मात्र राजनीति गर न। त्यसले गर्दाखेरि म सम्पूर्ण जनतालाई अपिल गर्न चाहन्छु, आज भएको जुन प्रकारको मिटिङको कुराहरूलाई लिएर तपाईँहरूले एकदमै भ्रममा नबसिदिनुहोस्। एकदमै त्यो भित्र भएको कुरा चाहिँ यिनीहरूले भएको कुरा चाहिँ स्पष्ट रूपमा राख्न सक्दैन, किनभने त्यो भित्र भएको कुरा चाहिँ के भएको छ भन्ने कुरो चाहिँ उनीहरूले खुलेर भन्न सक्दैन। र आज पहाडमा के अरे जुन प्रकारको एउटा हामीलाई एउटा विभिन्न प्रकारको डरको मारे राजनीति गराउने चेष्टा गरेर एउटा काम गरिरहेछ, यसले गर्दाखेरि यिनीहरूले त्यो दबाउमा आएर राजनीति गर्नु खोज्दैछ। यसमा चाहिँ हामी एकदमै सुर्ताउनु पर्दैन, एकदम अगाडि लागेर काम गर्ने सबैलाई अपिल गर्न चाहन्छु। पहाड तराई डुवर्स सम्पूर्ण हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू जो पनि आज बाहिरबाट आएको छ कोरोना भाइरसको महामारीमा आज घर फर्केर आएका छन्, अनि ती भाइहरूलाई पनि बित्था बित्थाको एउटा आश्वासन दिएर नोकरी दिन्छु र यो दिन्छु भन्ने कुराहरू गरेर थोत्रै राजनीति गर्छ। यो सबै कुरो चाहिँ झुटो हो है। र अस्थायीका दाजुभाइ दिदीबहिनीहरूले पनि अब यत्रो मिस ममता ब्यानर्जीले अघिको मिटिङहरूमा भनिसकेपछि फेरि त्यही कुरोलाई चाहिँ उनीहरूले यहाँ आएर के अरे गोर्खा भवनमा बसेर चाहिँ हामी अस्थायी कर्मचारीको लागि चाहिँ हामी पहल गर्दैछौँ भन्ने त्यो साह्रो ढाँटेको राजनीति नगर, ढाँट राजनीति नगर, बन्द गर। त्यसले गर्दाखेरि सत्य कुरो चाहिँ बताउ न भाइ हो, आज भएको मिटिङहरूमा तिमीहरूले कस्तो कस्तो उपाधि पायो भन्ने कुरा चाहिँ त्यो बताऊ। अरू कुरा भन्नु केही छैन ल। आउने दिनमा भेटौँला हजुरहरूसँग, राम्रै मञ्चमा भेटौँला, राम्रै प्रकारको भेटौँला, राम्रैसँगले भेटौँला नि। हामी त एकदमै अनुशासन प्रकारले चल्छौँ, एकदम शान्ति प्रकारले चल्छौँ। हाम्रो क्याडरहरूलाई पनि यही भन्छौँ, एकदम अनुशासन शान्तिसँगले आफ्नो कार्यक्रमहरू एकदमै अब आजदेखि झन् उता अब यिनीहरूको निम्ति चाहिँ हामीले एकदम इर्खै राखेर काम गर्नुपर्छ भन्ने विषय चाहिँ आएको छ। त्यसले गर्दा सबैलाई म अपिल गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
यसरी नै हिल टिएमसी पार्टीले पनि आज मिरिकमा पत्रकार सम्मेलनको आयोजना गर्दै पश्चिम बङ्गालको राज्यपाल जगदीप धनखडले बीजेपी प्रवक्ताले जस्तो बयानबाजी गरिरहेको तथा संवैधानिक पदमा बसेर राज्यपालले पदको मर्यादाको दुरुपयोग गरिरहेको पार्टी प्रवक्ता एनबी खवासले आरोप लगाएका छन्।
आदरणीय राज्यपाल बङ्गालको जुन एउटा संवैधानिक पोस्ट हो, त्यो संवैधानिक पद, त्यसको एउटा गरिमा, संवैधानिक गरिमा छ र गभर्नरबाट धेरै कुरोको राज्यले आशा गर्छ, तर यहाँ ठिक विपरीत भइरहेको छ। एउटा संवैधानिक पोस्टमा बसेर एउटा पार्टीको बीजेपीको कार्यकर्ता जस्तो एउटा बयानहरू, बीजेपीको प्रवक्ता जस्तो एउटा बयानहरू जुन प्रकारले उहाँले दिनुभएको छ, यसको हामी हिल तृणमूल कङ्ग्रेस हामी घोर निन्दा गर्छौँ। र उहाँ एउटा संवैधानिक पोस्टमा बसेर आफूदेखि मुनि रहेको सबअर्डिनेट आइएएस आइपिएस अफिसरहरूको नै उहाँले निन्दा गर्नुहुन्छ, आफ्नै सरकारको उहाँले निन्दा गर्नुहुन्छ। र यो संवैधानिक पोस्टको चाहिँ दुरुपयोग भनेर हामी यहाँबाट भन्छौँ। अनि साथसाथै एउटा गभर्नर भइसकेपछि केन्द्रमा राज्यको लागि के किसिमको सहायता पुर्याउनु पर्ने अथवा केन्द्रबाट के किसिमको सहायता प्रदान गर्नुपर्ने आफ्नो राज्यलाई, त्यो ठुलो जिम्मेवारी हुनुपर्ने। र विगत अर्फनको जुन चाहिँ तल अब तुफान आयो, त्यसमा जुन प्रकारले बङ्गालको मुनिको भागहरू जुन प्रकारले क्षतिग्रस्त भए, उहाँ सम्बन्धी केही बोल्नु छैन। 54,000 करोड जीएसटीको आफ्नो सेयर पाउनुपर्छ राज्यले, अहिलेसम्म त्यो पाउन सकेको छैन। त्यो बाहेक उहाँ त्यस सम्बन्धी उहाँले केन्द्रमा कुराकानी गरेर आफ्नो राज्यलाई सहायता पुर्याउनु पर्ने र त्यो छैन। र त्यो नगरेर आफ्नै सरकारको आफै खिल्ली उडाउँदैछ।
यो जस्तो ठुलो एउटा खेदपूर्ण कुरो, एउटा त्यो संवैधानिक ओहदामा बसेर आफ्नै राज्यको यसरी विरोध गर्नु, खिल्ली उडाउनु, त्यो ठुलो एउटा संवैधानिक त्यो पदको दुरुपयोग भनेर हामी मान्छौँ। बार बार उहाँले 2021को चुनाव अगाडि राष्ट्रपति शासन लागू गर्नुपर्ने कुराहरू गर्दैछ। त बिङ अ गभर्नर उहाँलाई राष्ट्रपति शासन कति बेला लाग्छ भन्ने कुरो राम्रोसँग थाहा हुनुपर्ने। काश्मीर जस्तो अहिले 370 हटेर अहिले दुईटा टुक्रा भयो र त्योभन्दा पहिला काश्मीरमा कहिले पनि राष्ट्रपति शासन लागेन, जबकि त्यहाँ डेली हिंसा हुन्छ। वाइ भन्दाखेरि त्यहाँ खालि त्यो तिन चारवटा डिस्ट्रिक्टमा मात्रै त्यो हिंसाग्रसित जिल्लाहरू, rest of the part peace थियो। त्यसले गर्दाखेरि त्यहाँ कहिले पनि राष्ट्रपति रुल गर्नु सकेन। र आज हिजो अस्ति बारम्बार यहाँ अब ल एन्ड अर्डर मेन्टेन छैन भन्छ, राम्रोसँग भोट हुन सक्दैन भनेर आशंका उहाँले व्यक्त गर्नुहुन्छ। त 2019को पछि तीनवटा बाई इलेक्सन पूर्ण रूपमा इलेक्सन कमिसनको निगरानीमा भयो। तिनवटामा तिनटै तृणमूल कङ्ग्रेसले आफ्नो हातमा पार्न सक्यो। योभन्दा अन्य राज्यहरू हेरौँ, अन्य राज्यहरूमा हेरौँ, जस्तै झारखण्डलाई हेर्नुहोस्, महाराष्ट्र हेर्नुहोस्, अन्य राज्यहरूमा पनि इलेक्सन भए, सबै जग्गा जुन प्रकारले एनडिएले आफ्नो हात गुमाउनु पर्यो र यहाँ पनि उहाँले एउटा एनडिएकै एउटा प्रवक्ता भएर राष्ट्रपति रुल लागू हुनुपर्छ बिफोर इलेक्सन भन्नु कुरो चाहिँ ठुलो एउटा, फेरि पनि म भन्छु, त्यो संवैधानिक पोस्टको त्यो दुरुपयोग हो।
भाजपाले पहाडमा अशान्त माहौल सिर्जना गर्ने षड्यन्त्र गरिरहेको तृणमूल काङ्ग्रेस कालेबुङ जिल्ला समितिले आरोप लगाएको छ। बीजेपी नेताहरूले जे बयान दिन्छ त्यही कुराहरू राज्यपालले बोलिरहेको जिल्ला प्रवक्ता शिखा राईले आरोप लगाएकी छन् भने उसरी नै भीम अग्रवालले पनि भाजपाले राज्यपाललाई एउटा एजेन्टको रूपमा प्रयोग गरिरहेको बयान दिएका छन्।
उहाँ त यहाँनिर आएर खालि यहाँको बङ्गालमा आएर उहाँले आफ्नो ड्युटी निभाउनुको सट्टामा खालि बीजेपीको पोलिटिकल एक्टिभिटिजको विषयमा पोलिटिकल स्टेटमेन्ट दिने काम मात्रै गर्दैछ उहाँले। जे जे जेपी नड्डाले जे जे बोल्छ, जे पनि बीजेपीको लिडरसिपले जे जे बोल्छ, अहिले हाम्रो अनरेबल गभर्नरले त्यही त्यही स्टेटमेन्ट दिँदैछ। र उहाँहरूको अन बिहाफ अफ बीजेपीले एज अ स्पोक्स पर्सन उहाँलाई यो स्टेटमेन्टहरू दिनु या यो खालको पोलिटिकल एक्टिभिटिज गर्नु भनेर पठाएको हो भनेर यसले नै सिद्ध हुन्छ कि उहाँले जे बीजेपीको लिडर्सले बोल्छ त्यही नै हाम्रो गभर्नरले पनि बोल्नु हुँदैछ। र हामी यस कुरोको विरोध गर्दैछौँ आज कि तपाईँ जे कामको लागि यहाँ आउनुभएको त्यो काम तपाईँले सठिक ढङ्गमा गर्नुहोस्। यो तपाईँको फेलियर हो कि तपाईँले आफ्नो ड्युटी निभाउनु सक्नुभएको छैन।
ज्योतिरादित्य सिन्धियाले गभर्मेन्ट गाडी चलाउँदैछ, उहाँको मोनोपोली हेर्नुहोस्। आज मध्य प्रदेशमा हेर्नुहोस्, उहाँले त्यहाँको विधानसभाको जति पनि इलेक्टेड थियो त्यहाँलाई करोड रुपियाँ दिएर किनेर आफ्नो इलेक्सन आफ्नो लागि सिटको लागि गर्नुहुँदैछ। तर उहाँलाई कोभिडको विषयमा, कोभिडको लागि जनता मरोस् मतलब छैन, त्यस्तो पारा मोनोपोली गर्दैछ उहाँहरूले। अर्को अब तपाईँको यो जहाँ पनि सरकार उहाँले बनाउँदैछ, आज राजस्थानमा हेर्नुहोस्, त्यहाँ पनि अब अर्को सरकार कङ्ग्रेस सरकार बनिरहेछ। अन्त यसरी नै हाम्रो पहाडलाई अशान्ति बनाउनु लागि गभर्नरलाई पठाएर गभर्नर एउटा एजेन्टको रूपमा काम गर्नुहुँदैछ गभर्नरले। यो त अब कहिले हामीलाई पुलिसलाई दोष दिन्छ, कहिले एमपी डिएमलाई दोष दिन्छ, लन्छना लाउने काम मात्रै गर्दैछ। त्यसको चाहिँ हामी घोर विरोध गर्छौँ। उहाँले राम्रोभन्दा राम्रो काम गर्दैछ र पनि उहाँहरूले लन्छना लगाएर हाम्रो यहाँको अशान्ति फैलाउँदैछ।
गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमाका केन्द्रीय समिति उपाध्यक्ष अनिल लोप्चन, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य प्रियवर्धन राई, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति सदस्य नरेन्द्र काम्बाङले आज एक प्रेस वार्ता सार्वजनिक गर्दै सबै विस्थापितहरू चाँडै घर फर्कने दावी गरेका छन्। साथै अनिल लोप्चनले आफूहरू हाल कलकत्तामै रहेको दावी गर्दै विनय अनित अनि मुख्यमन्त्री माझ 15 मिनट भएको सभाबारे आफूहरूलाई पनि उनीहरूलाई जतिकै जानकारी भएको र विनय तामाङ र अनित थापाले त्यो सभाको च्याप्टर ओपन गरोस् भनी माग गरेका छन्।
2017 को जनआन्दोलनमा बेस्थापित हुन पुगेका गोर्खा जनमुक्ति युवा मोर्चाको संयुक्त एउटा प्रेस वार्ता गर्न गइरहेको छौँ। जुन विषयवस्तुलाई लिएर पहाडमा हिजो 3 तारिकको दिन जुन एउटा भ्रम फैलाउने कोसिस गरे, दुस्साहस गरे, अशान्ति र सन्तास फैलाउने कोसिस गरिरहेका छन् हाम्रा विपक्षका साथीहरूले। र हामी पनि कलकत्तामै छौँ र कलकत्तामा हिजो 3 तारिक 3 बजेदेखि भएको विनय तामाङ, अनित थापा अनि पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी माझ भएको मिटिङको 15 मिनट मात्र भएको मिटिङमा के कस्ता विषयहरूमाथि तर्क विचार विमर्श भए भन्ने विषयमा हामीलाई पनि उहाँहरूलाई जतिको ज्ञान छ त्यति नै ज्ञान र जानकारी छ। तर पहाडमा पटेका पड्काएर मिठाई बाँडेर जुन गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी खेमालाई को मनोबल टुटाउने जुन एउटा कोसिस गरिँदैछ र हामी जनता जनार्दनलाई, गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूलाई युवा मोर्चाको पक्षबाट यही अपिल, यही आह्वान, यही अनुरोध, तपाईँहरू हिजोको 2017मा, 2007मा, 2013मा र 2020सम्म जसरी नडगमाइकन बस्नुभएको छ एउटा भीमसेन ढुङ्गा जस्तो, तर आज आएर भ्रमको खेती गरेर जुन एउटा उहाँहरूले आफ्नो सत्ता बचाउने जुन एउटा कोसिस गर्दैछ त्यो चाहिँ कदाचित अब हुने छैन। उहाँहरूले प्रेस वार्तामा विमल गुरुङको च्याप्टर क्लोज भनेर जुन घोषणा गरे, हामी युवा मोर्चाको पक्षबाट त्यस शब्दको घोर भर्सना र प्रतिवाद जनाउँछौँ। च्याप्टर क्लोज होइन, हिजो बसेको 15 मिनटको सभामा के बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले के के कुरो जानकारी दियो त्यसको च्याप्टर ओपन गरोस् विनय तामाङ र अनित थापाले बागडोग्रामा आज 1 बजी उत्रेर यसको खुलासा चाहिँ हुनुपर्छ। हिजोको सभामा के जानकारी गराए पश्चिम बङ्गालका मुख्यमन्त्रीले, त्यो स्पष्ट पार्नुपर्छ जनतालाई, भ्रममा राख्नु हुँदैन र च्याप्टर क्लोज भन्ने कुरा आउँदैन। किनभने अब चाहिँ विमल गुरुङको आगमन पहाडमा यथाशीघ्र हुँदैछ अनि च्याप्टर ओपन हुँदैछ र सभामा डिस्टर्ब गरेर विरोध जुलुस गरेर जुन चाहिँ शान्तिको र्यालीको कुरा गर्दैछ नि, पहाडमा विमलपन्थीहरूले गरेको शान्ति चाहिँ च्यानगारीको शान्ति हो र विमल गुरुङपन्थीले, गोजामुमपन्थीले अब आउने गणतन्त्र र शान्ति चाहिँ हामीले गुम्बाको शान्ति हुनेछ, मन्दिरको शान्ति हुनेछ, गिर्जाको शान्ति हुनेछ, मस्जिदको शान्ति हुनेछ। त्यो शान्ति र गणतन्त्र हामी फर्काएर ल्याउँछौँ। नयाँ सोच, नयाँ विचार, नयाँ विश्वासको साथमा हामी पहाड आगमन गर्दैछौँ। अनि हामी 3.5 वर्ष जुन बेस्थापितको पीडा हामीले जुन भोगेका छौँ, हामीले बगरमा, हामीले ढुङ्गाको सिरानीमा सुत्यौँ, जङ्गलमा रुखको ठुटालाई सिरानी बनाएर सुत्यौँ, धेरै क्रन्दनहरू, व्यथाहरू छ बेस्थापितको। र बेस्थापितलाई आउनदेखि आफ्नो घरमा हामीले 3-4 वर्ष भयो दसैँमा आफ्नो निधारमा अक्षता नलगाएको, टिका नलगाएको, आफ्नो छोराछोरीलाई टिका लगाउनु नसकेको व्यथाहरू, घरदेखि अलग्ग बसेर घर कुड्की भएको कथाहरू, व्यथाहरू हामीले कसैलाई पनि भनेका छैनौँ। तर आज बेस्थापितहरूलाई पहाडमा आफ्नो घरमा आउनको निम्ति जुन चाहिँ रोक्ने प्रयास गर्दैछ, त्यसबाट चाहिँ हामी यति विचलित, यति मन दुखेका छौँ कि आफ्नो मौलिक अधिकार, आफ्नो घर आँगनमा देउसी खेल्नु पनि आउनु नपाउने, यो कस्तो गणतन्त्र हो, यो कस्तो शान्ति हो? र सबै सबै पहाड तराई डुवर्सवासीलाई अब विमल गुरुङले एउटा नयाँ सोच, नयाँ विचार, नयाँ विश्वासको साथमा गणतन्त्रलाई पुनर्बहाली र हामी बेस्थापितले जुन पीडा भोगेको छौँ र विपक्षका साथीहरू पनि आउँदो दिनमा आफ्नो घर, आफ्नो आँगन नछोडोस्, उनीहरूले बेस्थापित हुन नपरोस् भन्ने हाम्रो एउटा प्रण छ। कानुनी रूपमा हामी लडाइँ लडिरहेको छौँ, हाम्रो केसहरू थुप्रै छ, समय लाग्छ र हाम्रो मात्रै बेल गरेर आउँछु, विमल गुरुङ हाम्रो अध्यक्ष महोदयको मात्रै बेल गरेर आउँछ, रोशन गिरी महासचिव मात्रै बेल गरेर आउँछ, होइन। आज विनय तामाङलाई पनि विमल गुरुङलाई जति केस लागेको छ त्यति नै केस छ, अनित थापाकोमा पनि केस छ। अन्य साथीहरू जो आज चिच्याइ चिच्याइ हाम्रो विरोध गरिरहेको छ, उनीहरूलाई पनि त्यति नै केस लागेको छ र हाम्रो मात्रै बेल गरेर आउँदैनौँ। ती साथीहरूले जसले हाम्रो आगमनको विरोध गरिरहेको छ, उनीहरूको पनि हामी बेल गरेर आउँछौँ।
जुन प्रकारको अशान्ति, शान्त दार्जिलिङलाई अशान्तिको मोडमा लाँदैछ यिनीहरूले, जुन प्रकारको विघ्न बाधा हामीलाई हाल्ने कोसिस गरेको छ विनयपन्थीहरूले, यो सम्भव छैन। हामी जुनै पनि हालतले अब कुनै पनि शक्तिले दार्जिलिङमा विमल गुरुङलाई इन्ट्री हुनु पस्नमा बाधा र रोक्न सक्ने क्षमता देखिएको छैन र हामी जसरी पनि छिर्छौँ, कानुनी हिसाबले छिर्छौँ, राजनीतिक हिसाबले छिर्छौँ। जुन त्रास र जुन भयले यिनीहरू सङ्क्रमित छ त्यो स्पष्ट देखिएको छ।
विनय खेमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला महासचिव अमिर बस्नेतले आज दलीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत विस्थापितहरूलाई लिएर विमल गुरुङ खेमा मोर्चाले राजनीतिकरण गरिरहेको आरोप लगाएका छन्।
राजनीतिमा प्रतिपक्षी हुन्छ, त्यहाँनिर तर्क वितर्कहरू हुन्छ, हामी त्यो संस्कार सिकाउँदै थियौँ। तर अचानक यो खालको पोस्टरिङ, यो खालको धम्कीहरू आएको देख्दाखेरि है, सोसियल मिडियामै पनि यति डरलाग्दो धम्कीहरू, यति डरलाग्दो के अरे एउटा तुच्छ निम्न स्तरको बयानबाजीहरू आउँदाखेरि चाहिँ हामीले सोच्यौँ कि यसलाई चाहिँ बचाउनुपर्छ भनेर हामी त्यसलाई रिट्यालिएट गऱ्यौँ। हामी अहिले पनि भन्छौँ कि पहाडको जनतालाई पहाडले शान्ति चाहन्छ, पहाडले विकास चाहन्छ है। हाम्रो मूल मुद्दा नदिएको चाहिँ केन्द्र सरकारले हो, अनि उहाँसँग सम्झौता गर्नेहरूले कुरा राख्नु नजानेर हो अथवा आफ्नो पहुँच देखाउन नसकेर हो, उहाँहरूले गोर्खाहरूको नेतृत्वलाई अथवा गोर्खालाई चाहिँ अलिकति उयसको पनि ठानेन। त्यो त हाम्रो नेताहरूको कमजोरी हो नि, जसलाई दिल्लीमा भरोसा गरेर पठायो होइन, जो दिल्लीमा गएर बसेका थिए आजसम्म केही पनि गर्न सकेन। त्यो त उहाँको फेलियर हो नि, उहाँ फेल भएर फर्केर आउनुभयो, उहाँले आत्मसमर्पण गर्नुभयो है। अनि अब आत्मसमर्पण गरेको मान्छेले चाहिँ फेरि ठुलो हुङ्कार चाहिँ पिट्नु भएन नि। यहाँनिर चाहिँ के भयो भने विमल गुरुङज्यूले मुद्दालाई छोड्नुभयो, विमल गुरुङज्यूले जनतालाई यत्रो ठुलो आन्दोलन गर्नु लगायो, पहाड जल्यो, पहाडमा धेरै नोक्सानी भयो, ज्यानमालको नोक्सानी भयो, 13 जना मानिसहरू शहीद भए। फ्रेस 2017 सालमा 13 जना मानिसहरूलाई शहीद बनाए है। त्यसपछि उहाँले आत्मसमर्पण गर्नुभयो, त्यहाँदेखि फर्केर आउनु, एउटा हारेको मान्छे नि होइन। तर उहाँलाई नै यस्तो प्रकारले प्रोजेक्ट गर्ने मान्छेहरू निस्क्यो कि यहाँ त शिक्षित मान्छेहरू पनि, प्रोफेसनमा टिचर, एउटा शिक्षक जस्तो मान्छेहरू पनि अगाडि आएर चाहिँ आफ्नो व्यक्तिगत रिस इभी मनमा राखेकोले गर्दा चाहिँ जनतालाई कन्फ्युज बनाउने ट्राई गर्यो। जनतालाई कन्फ्युज बनाउनुको लागि, जनताको मनमा असमञ्जसता हाल्नको लागि चाहिँ उहाँहरूले पनि प्रचार गरे। तर उहाँले जान्दा जान्दै पनि, उहाँहरूले बुझ्दा बुझ्दै पनि सत्यतालाई लुकाएर उहाँहरूले एउटा प्रोजेक्ट गर्ने, जुन विमल गुरुङलाई चाहिँ फेरि अब जितेर आएको मान्छे भनेर प्रोजेक्ट गर्ने काम गर्यो, यो चाहिँ एकदमै असत्य थियो। सत्यतालाई स्वीकार्नुपर्छ, सत्यतालाई लिएर अगाडि बढ्नुपर्छ, हामीलाई त्यसमा भन्नु केही पनि छैन। तर असत्यलाई सत्य बनाएर यदि शिक्षित मान्छेले नै प्रचार गरिदिन्छ भने त्यो जतिको दुर्भाग्य हाम्रो समाजमा केही पनि हुन सक्दैन। शिक्षित मान्छेहरूले पनि आफ्नो चौकी खोसिएको रिस, आफ्नो चौकी खोसिएको, आफूले त्यसलाई लिनु सकेन, आफूले त्यसलाई बचाउनु सकेन, आफ्नो चौकीलाई बचाउनु सकेन, परिस्थितिले उसको चौकी खोसियो, तर त्यो रिस चाहिँ यसरी झार्नु र जनतालाई कन्फ्युजन बनाउनु चाहिँ त्यो हाम्रो समाजको एकदमै ठुलो दुर्भाग्य हो। म यहाँबाट त्यो भन्नु एउटा प्रेस रिलिज सुन्दै थिएँ कि मोर्चाका एकजना नेतृत्व है, उहाँले के भन्नुहुँदै थियो भने जुन केस विनय तामाङलाई लागेको छ, जुन केस अनित थापालाई लागेको छ र अन्य उहाँहरूको समर्थकहरूलाई लागेको छ, आज त्यही केस विमल गुरुङ र अन्यलाई लागेको छ, तर उहाँहरू चाहिँ आउनु पाएको छैन, यस्तो स्थिति छ, परिस्थिति छ होइन, उहाँहरू चाहिँ खुलेआम हिँडिरहेको छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। यसमा एउटा कुरा चाहिँ इम्पोर्टेन्ट के हो भने लजिकल र अब के अरे कानुनको मुताबिक कानुनको दायरामै बसेर हेर्नु हो भने पनि अनित थापा, विनय तामाङ र अन्यहरूलाई पनि केस लागेका छन्, लागेको छ, उहाँहरू हुनुहुन्छ। तर उहाँहरूले चाहिँ कोर्टमा प्रेजेन्स दिइरहेको छ नि, कोर्टले बोलाएको समयमा कोर्टको समन जुन हुन्छ त्यहाँ समनलाई रेस्पेक्ट गरेर गइरहेको छ नि, त्यसले गर्दाखेरि उहाँहरू खुल्ला रूपले हिँड्नु पाइरहेको छ। तर विमल गुरुङ र अन्यहरूको नाममा त प्रोक्लेम अफेन्डर भनेर घोषणा भएको छ। त्यसको मतलब के हो भने घोषित अपराधी। त्यो त हामीले बनाएको होइन, जनताले बनाएको होइन, विनय तामाङको पार्टीले बनाएको होइन, गोर्खा जनमुक्ति मोर्चाले बनाएको होइन, अनि जिटिएले बनाएको पनि होइन है। उहाँलाई चाहिँ कोर्टले घोषित अपराधी भनेर, प्रोक्लेम अफेन्डर भनेर उहाँलाई घोषणा गरेको। किन गरेको भन्दा चाहिँ कोर्टमा उहाँमाथि लागेको आरोपहरू, उहाँमाथि लागेको जतिवटा केसेसहरू थियो होइन, लिगल सबजुडिस म्याटरहरू थियो, त्यसलाई लिएर चाहिँ कोर्टमा हाजिरी नदिएकोले गर्दाखेरि चाहिँ उहाँलाई प्रोक्लेम अफेन्डर भनेर कोर्टले घोषणा। अब विमल गुरुङको नेतृत्वमा आन्दोलन गर्दाखेरि, विमल गुरुङले अराएको काम गर्दाखेरि उहाँहरूमाथि केस लागेको र उहाँहरूले घर छोड्नु परेको। आज कतिजनाको घरमा बाउ खस्यो, छोरा आउनु सकेन है, कतिजनाको घरमा कस्तो अप्रिय घटनाहरू घट्यो है, आमा खस्यो, कोही सन्तानमा के भयो, उहाँहरू आउनु पाएन, आफ्नो घरमा फर्केर आउनु पाएन। यो धेरैजनाको परिस्थिति हो। त्यो परिस्थिति हेर्दा हामीलाई खुसी लाग्दैन नि। हाम्रो दाजुभाइहरू हो, पहाडबाट हाम्रो मानिसहरू हो, बाहिर बस्नु बाध्य भयो, हामीलाई खुसी लाग्दैन। उहाँहरू घर फर्किनुपर्छ। तर विस्थापितहरूको जीवनलाई देखाएर राजनीति गर्नु चाहिँ राम्रो होइन। विस्थापितहरूको जीवनलाई राजनैतिक हतियार बनाएर प्रयोग गर्नु, राजनैतिक मुद्दा बनाएर प्रयोग गर्नु चाहिँ यो चाहिँ एकदमै गलत हो, एकदमै गलत र एकदमै निम्न स्तरीय सोच हो। यस्तो खालको सोच राखेर चाहिँ मान्छेमाथि राजनीति चाहिँ गर्नु हुँदैन, त्यो युवाहरूमाथि राजनीति गर्नु हुँदैन। हामी ती विस्थापित युवाहरूलाई भन्छौँ, तपाईँहरू जहाँ जसको सल्लाह मानेर बस्नु भएको छ गलत ठाउँमा हुनुहुन्छ। तपाईँहरू गलत ठाउँमा गलत मान्छेको सङ्गतले गर्दाखेरि तपाईँहरूको जीवनमा पीडा भएको, तपाईँको जीवनमा आएको दुःख चाहिँ तपाईँले गलत नेतृत्वलाई छानेको कारणले हो। त्यसले गर्दाखेरि विस्थापितहरू फर्किनुपर्छ। तर विस्थापितहरू फर्किँदाखेरि त्यसलाई नै राजनीतिक मुद्दा बनाएर है, त्यसलाई नै राजनीतिक मुद्दा बनाएर प्रयोग गरियो भने चाहिँ त्यो चाहिँ असल हुँदैन। आज जुन बाटोहरू बन्द गर्दैछ त्यो बाटोहरू चाहिँ कसैले पनि होइन, आफ्नैहरूले विस्थापितहरूको जीवनलाई देखाएर राजनीति गर्ने जुन स्वार्थ बोकेको छ, त्यो स्वार्थ बोकेको कारणले गर्दा नै आउने बाटोहरू बन्द हुँदैछ।
हाइवे 10 मा फोहोर मैलाहरू फ्याँक्दा स्थानीयले एउटा सिक्किमगामी वाहनलाई रङ्गेहात पक्राउ गरेर पुलिसलाई सुम्पिएको छ। स्वच्छ भारत अभियानको नारा लिएर देशमा चौतर्फी सचेतना कार्यक्रमहरू चलिरहेको छ, तर यता सिक्किमगामी वाहनहरूले भने हाइवे 10 मार्गमा यत्रतत्र फोहोर मैलाहरू फ्याँकेर स्वच्छता अभियानको खिल्ली उडाइरहेको देखियो। धेरै समय अघिदेखि हाइवे 10 अन्तर्गत विशेष कालीझोडादेखि टिस्टा पुलसम्मको मार्गमा वाहन चालकहरूले जताततै फोहोर मैलाहरू फालेर क्षेत्रलाई दुर्गन्धित बनाइरहेको कुरामा क्षेत्रवासीले विरोध जनाउँदै आइरहेका थिए। मैला फ्याँक्ने वाहनहरूमाथि स्थानीयले गिद्धे नजर लगाइरहेको थियो। यसै क्रममा बुधबार एउटा सिक्किम नम्बरको पिकअप वाहन SK 01 D 3617लाई स्थानीयले हाइवेमा मैला फ्याँक्दै गरेको समय रङ्गेहात पक्राउ गरेको छ। सेतीझोडा नजिक उक्त वाहन चालकले सिक्किम तर्फबाट ल्याएको फोहोर मैला, सडेको कुखुरा अनि थर्मोकलका थुप्रै बाकसहरू हाइवेदेखि टिस्टा नदीमा फ्याँकेको लोहापुल निवासी उत्तम राईले बताएका छन्। राईले उक्त कार्यको घोर विरोध जनाउँदै चालक अनि वाहन पुलिसलाई सुम्पेको जनाएका छन्। स्मरण रहोस्, हाइवे 10 को जताततै अनि विशेष गरी टिस्टा नदीमा कसैले फोहोर मैलाहरू नफालिदियोस् भनेर विभिन्न सङ्घ संस्थाहरूले अभियान चलाउँदै आइरहेको छ। केही महिना अघि मात्र रम्बी बजारका सामाजिक संस्था वर्णमाला परिवारले त्रिवेणी कल्स सेभ टिस्टा एन्ड रङ्गीतको थिममा लगातार सचेतना अभियान समेत चलाएको हो। यसरी विभिन्न सङ्घ संस्था हाइवेवासीले हाइवेमा मैला नफालौँ भनेर लगातार सचेतना अभियान समेत गर्दै आइरहेको समय वाहन चालकहरूले फोहोर मैलाहरू यसरी हाइवेमा ल्याएर फ्याँक्दा क्षेत्रमा दुर्गन्ध फैलिनुको साथै जताततै पहिरो समेत जाने गरेको राईको भनाइ छ। उनले भने, टिस्टा नदी प्राकृतिक सुन्दरतासितै धार्मिक आस्थासित पनि जोडिएको एक नदी हो। वर्षेनी यसको मानिसहरूले पूजा गर्ने गर्छन्। यसरी उक्त नदीमा सडेका फोहोर मैलाहरू फ्याँक्नु भनेको नराम्रो सन्देश जानु पनि रहेको राईको भनाइ छ। यसरी आज सिक्किमगामी उक्त वाहनले मैला फ्याँक्दै गरेको भेटेपछि चालकलाई पक्राउ गरेर स्थानीयवासीले र्याङ पुलिसलाई सुम्पेको र पुलिसले उक्त वाहनलाई जताबाट मैला लिएर आएको त्यतै फर्काइदिएको पुलिसले जानकारी दिएको छ। यसका साथै पुलिसले उक्त चालकलाई कडा चेतावनी दिँदै अब प्रान्त यसरी मैला नफ्याँकिदिने निर्देश दिएको पनि जानकारी प्राप्त भएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। विमल गुरुङको च्याप्टर क्लोज भनी दिएको विनय तामाङको बयानको विमल गुरुङले अडियो जारी गर्दै जनाए विरोध। राज्यपाल जगदीश धनखडले केन्द्र सरकारको एजेन्टको रूपमा काम गरिरहेको टिएमसी प्रवक्ता एनबी खवास अनि कालेबुङ जिल्ला प्रवक्ता शिखा राईको आरोप। विस्थापितहरू चाँडै घर फर्किने विमल खेमा युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष अनिल लोप्चनको दावी। गलत नेतृत्वको र व्यक्तिगत स्वार्थको कारण पहाडका युवाहरू विस्थापित हुन परेको अमिर बस्नेतको भनाइ। अनि हाइवे 10 मार्गमा फोहोर मैलाहरू फ्याँक्दा स्थानीयद्वारा एउटा सिक्किमगामी वाहनलाई रङ्गेहात पक्राउ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ इस्टमेन रोड नियर मरियम गोरेटो निवासी स्वर्गीय मीरा थापाको गत 28 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 6 नोभेम्बर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पति गोविन्द थापा, छोरी प्रतिष्ठा थापा एवं सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। अप्पर छिबु बस्ती तिरुवा गाउँ कालेबुङ निवासी डेभिड तिरुवाको गत 24 अक्टोबर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 5 नोभेम्बर 2020 को दिन निज वासस्थान अप्पर छिबु बस्ती तिरुवा गाउँमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सुरज तिरुवा जेठा छोरा, सुमन तिरुवा कान्छा छोरा, नित्य तिरुवा छोरी, डोल्मा तिरुवा, पुनम तिरुवा बुहारीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 6006176456 अनि 8918629676।
अन्त्येष्टि कार्य घेवाको सूचना। कालेबुङ त्रिपाई निवासी प्रभात मोक्तानको गत 24 अक्टोबर 2020 शनिबारको दिन आकस्मिक निधन भएको थियो। यसर्थ उहाँको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 6 नोभेम्बर 2020 शुक्रबारको दिन निज वासस्थान त्रिपा हिल कालिम्पोङमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी बन्नुहुने सम्पूर्ण आफन्तजन, गाउँ समाज, इष्टमित्र सबैलाई उपस्थित भइदिने विनम्र अनुरोध गर्दछौँ। विनीत कुसुम मोक्तान पत्नी, नन्दिता मोक्तान, भरत छेत्री छोरी ज्वाइँ, राजु मोक्तान दाजु, शान्ता मोक्तान ठुलो भाउजू अनि सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक निवासी स्वर्गीय यवत कुमार छेत्री उर्फ पुकुको गत 27 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारका दिन चन्द्रलोक समाज घरमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुमार छेत्री दाजु, रिता छेत्री भाउजू, शिवानी छेत्री भतिजी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9641077291 अनि 6296454241। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 9 माइल बिलो जीवन ज्योति होटल निवासी स्वर्गीय डिबी थापाको अन्त्येष्टि कार्य आगामी 8 नोभेम्बर 2020 आइतबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार।
के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri road, Kalimpong, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ, साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको polybag, silpaulin, agroshed net, aquarium, organic मल, गार्बेक्स गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 790802 22935 अनि 9735878113।
पाला, चिया।
तँ पनि चिया खा, जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो हो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि best fuel efficiency. Starting ex-showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke Road, Siliguri, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। तपाईँहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा।
हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ free home delivery offer. Order गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा वाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazaar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616।
Nursing and Paramedical Institute corona कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर, तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपिआईमा। कोर्ट पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी, गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपिआईले सुविधा दिन्छ। स्कलरसिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, EMI facility, stipend साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो, टाटा क्यान्सर, एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आजै हाम्रो लोकल एडमिसन सेन्टर सिलगढीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
तपाईंहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। Himalayan Store, Main Road, Kalimpong. यहाँ तपाईंहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै speed post letter, speed post parcel, register letter, register parcel, revenue stamp, postal stamp, PAN card सर्भिसहरूमा new PAN card, e-PAN card, PAN card correction, Aadhaar link with PAN। यसका साथै pre wedding shoot, wedding shoot, short movies, photo frame, photo album, documentary आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईंहरूले गर्न सक्नुहुनेछ। Address: Himalayan Store, Main Road, Kalimpong. Email address psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा, 8373894395 अनि 7001876914।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist Is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnik School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
ऊ
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the City of Hills. The Cosmos View brings to you Vastu compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View,